स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। एसईको इक्जाममा इङ्ग्लिस पास गर्न चाहनुहुन्छ, 100% भरपर्दो तरिका खोजिरहनु भएको छ। यदि हो भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। आजको यो भिडियोमा म तपाईँलाई स्टेप बाई स्टेप गाइड दिनेछु जसले तपाईँलाई एसईको इक्जाम इङ्ग्लिस सजिलै पास गर्न मद्दत गर्नेछ। धेरै विद्यार्थीहरू इङ्ग्लिसमा कमजोर महसुस गर्छन्, तर चिन्ता लिनु पर्दैन। सही तरिका अपनाएर तपाईँले सजिलै राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्, किनभने म तपाईलाई केही महत्त्वपूर्ण टिप्स र रणनीतिहरू बताउनेछु जुन टप स्टुडेन्टहरूले पनि प्रयोग गर्छन्। यस भिडियोमा हामी ग्रामर, राइटिङ, रिडिङ र स्पिकिङ सुधार गर्ने तरिकाहरू, परीक्षा दिने बेला ध्यान दिनुपर्ने कुराहरू र केही सेक्रेट टिप्स पनि सेयर गर्नेछौँ। त्यसैले यो भिडियो स्किप नगर्नुहोला। धेरै विद्यार्थी साथीहरूलाई एसईको इक्जाममा इङ्ग्लिस पास गर्न गाह्रो लागेको छ, चिन्ता नगर्नुहोस्। आज म तपाईलाई 100% पास हुने ग्यारेन्टी तरिका बताउनेछु। ग्रामर, बुक क्वेसन्स, राइटिङ र पास्ट पेपरको सही तयारी कसरी गर्ने हो, भिडियो अन्तिमसम्म हेर्नुहोला। ग्रामर राम्रो बनाउने, बुक क्वेसन्स एन्सर याद गर्ने, राइटिङ, इसे, लेटर, डायलग अभ्यास गर्ने। सीमा ग्रामरबाट मात्र 15 देखि 20 मार्कको प्रश्नहरू आउनेछन् र त्यसमा चाहिँ 6वटा कुराहरू राम्रोसँग बनाउनु पर्ने हुन्छन्। Tense, present, past, future. He goes to school, he went to school. Preposition in, on, at, by, with, for को प्रयोग कहाँ कहाँ गरिन्छ त्यो। आर्टिकल एएन दको प्रयोग, एक्टिभ भोइस, प्यासिभ भोइसमा सोधिने प्रश्न he wrote a letter. अब यसलाई चाहिँ एक्टिभबाट प्यासिभ बनाउनु छ, the a letter was written by him. त्यसपछिको कुरो रहन्छ direct speech, indirect speech. He said I am happy, he said that he was happy भनेपछि डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच बनाउनु छन्। त्यसपछि tag questions, he is a student, isn't he. र यसको केही नियमहरू हुन्छन् जुन चाहिँ तपाईँ पहिला नै पढिसक्नु भएको छ र क्लास 10 को ग्रामर बुकबाट पुराना प्रश्नहरू हल गर्ने। नम्बर 3, बुकबाट सोधिने प्रश्न उत्तरहरू 25 देखि 30 मार्कसम्मको प्रश्न उत्तर रहन्छ। टेक्स्ट बुकबाट मात्रै प्रश्न आउँछन्, यसरी तयार गर्नुपर्छन्। बुकमा भएको एन्सर क्वेसनलाई यसरी चाहिँ तयारी गर्नुहोस्। प्रत्येक च्याप्टरको समरी बुझ्ने, त्यसपछि वर्ड मिनिङ, नयाँ वर्डहरू कापीमा लेख्ने र अल एक्सर्साइजको एन्सर लेखेर अभ्यास गर्ने। वर्ल्ड क्वेसन पेपर हेरेर रिपिटेड क्वेसन कन्फर्म गर्ने। नम्बर 4, राइटिङ सेक्टर। सीमा राइटिङबाट 15 देखि 20 मार्कसम्म आउँछन्। त्यसमा चाहिँ यो तीन कुरामाथि ध्यान दियो भनेपछि 15 देखि 20 मार्क मजाले पाउन सकिन्छन्। सबभन्दा पहिला रहन्छ इसे राइटिङ। इसेमा चाहिँ my country, education, population यस्ता यस्ता प्रश्नहरू यसको बारेमा लेख्ने हो भने प्रश्न सोधिन्छन्। त्यसपछि रहन्छ चिठी लेख्नु, राइटिङ, एप्लिकेसन फर लिभ, बिदाको लागि निवेदन लेख्नु, letter for friend, letter for father, letter for mother, यस्तो क्वेसनहरू सोधिन्छ। र अर्को चाहिँ रहन्छ dialogue writing, conversation between two friend, दुईटा साथीको बिचमा डायलग लेख्ने, संवाद लेख्ने। यो चाहिँ याद गरेर मात्र होइन, लेखेर पनि अभ्यास गर्नुपर्छ। नम्बर 5 मा सोधिने हो भनेको मोडल क्वेसन्स एन्ड पास्ट पेपरबाट 10 मार्कको प्रश्न उत्तर सोधिन्छन्। सीमा राम्रो अङ्क ल्याउन पास्ट पेपर अनिवार्य छ, यसरी अभ्यास गर्नुहोस्। एसईको वर्ल्ड क्वेसन पेपरको ग्रामर राइटिङ, रिडिङ सेक्सन हल गर्ने, टाइम लिमिट राखेर लेख्ने, कसैलाई देखाएर चेक गराउने र कमजोर विषयलाई पहिचान गरेर त्यही विषयमा बढी समय दिने। अब कुरो गरौँ नम्बर 6, परीक्षा दिने बेला ध्यान दिने कुराहरू। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। सीमा राम्रो अङ्क ल्याउन यी कुरामा ध्यान दिनुपर्छ। सबभन्दा पहिला प्रश्न राम्रोसँग पढ्ने, गलत बुझेर गलत उत्तर कहिले पनि नलेख्ने। त्यसपछि तपाईँको ह्यान्डराइटिङ चाहिँ सफा र स्पष्ट हुनुपर्यो। ह्यान्डराइटिङ राम्रो बनाउन ध्यान दिने, ग्रामर मिस्टेक चाहिँ नगर्ने, मिस्टेक कम गर्ने, एन्सरको स्ट्रक्चर मिलाउने, इन्ट्रो, मेन बडी, कन्क्लुजन यो सबै मिलाएर लेख्नु। र नम्बर 7 मा गर्नुपर्ने काम कन्क्लुजन। यसरी तयारी गरेमा सीमा इङ्ग्लिस पास मात्र होइन, राम्रो अङ्क पनि ल्याउन सक्नुहुन्छ। यदि कुनै समस्या छ भने कमेन्ट गर्नुहोला, म सहयोग गर्नेछु। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।